नमस्ते, म ईश्वर गुरुङ, नमस्ते ब्यान्ड जापान नेपालबाट र 19औं महाशिवरात्रि विश्व सङ्गीत महोत्सवको 2026 को संयोजकको तर्फबाट पनि आज विशेष नमस्ते ब्यान्डको 37औं वार्षिक उत्सवको उपलक्ष्यमा आयोजना गरिने महाशिवरात्रि विश्व सङ्गीत महोत्सव 2026 को पत्रकार सम्मेलन मिडटाउन मुगलान रेस्टुरेन्टमा हामीले भव्य र सभ्यको साथ पत्रकार सम्मेलनको जानकारी गरायौँ। र अब कार्यक्रमको पुरा तयारी र कार्यक्रमको परिचय र कार्यक्रम कसरी गरिन्छ सबै जानकारीहरू हामीले जानकारी गरायौँ। र विशेष गरेर फागुन 1 गते हामी काठमाडौँमा प्री शिवरात्रि तयारी गर्दै शनिबार 2 गते हामी सम्पूर्ण कलाकार, अन्तर्राष्ट्रिय कलाकारको साथ, राष्ट्रिय चर्चित कलाकारहरूको साथमा हामी पोखरा आइपुग्छौँ। र त्यसपछि फागुन 3 गते हाम्रो कार्यक्रम दिउँसो ठिक 3 बजेबाट बाराघाटबाट खरे चोक, खरे चोक हुँदै हलन चोकमा हामी पोखरेली सांस्कृतिक झाँकी र्यालीसहित भजन कीर्तनसहित हामी हलन चोक क्याम्पिङ साइटमा प्रवेश गर्नेछौँ। र त्यसपछि हामी भजन कीर्तन गर्दै धुनहरूद्वारा लोक दोहोरे, ठाडो भाका, छ्याडो डान्स, लाखे नाच सम्पूर्ण प्रस्तुत गर्दै ठिक 6:55 हामी दीप प्रज्वलन, आरती पूजा गर्दै हामी ध्वनि बाल्छौँ, प्रज्वलन गर्छौँ। र त्यसमा हाम्रो पुरानो संस्कार उखु पड्काउने, पटका पड्काउने होइन, अनि पूजा आरती गरेर बल्ल हामी सङ्गीतमय नमस्ते ब्यान्डको विशेष प्रस्तुति कोरियोग्राफी सहित हामी प्रस्तुत गर्नेछौँ। 1 घन्टाको हुनेछ त्यो। त्यसपछि राष्ट्रकै चर्चित कलाकारहरू, ब्यान्डहरू, मङ्गोलियन हार्ट, लेकाली ब्यान्ड, ऱ्याप विधामा जेम्सी, हाकिम गुरुङ, डेनेक्स, त्यस्तै अन्तर्राष्ट्रिय क्षेत्रमा अहिले सफल नाम कमाउन सक्नुभएका आशिष फ्लुट एन्ड एन्सेन्स धुम, अनि त्यस्तै अरू गायकहरू जस्तै राष्ट्रको चर्चित महागुरु सङ्गीतकार, गायक, रचनाकार दीप श्रेष्ठज्यू, राजेशपाल राई, यम बराल, उदय मनिला सोताङ आदि विभिन्न चर्चित गायकहरूको प्रस्तुति रहनेछ र यो राति 11 बजीसम्म यसको कार्यक्रम रहनेछ र समापन हुनेछ। यही जानकारी म गराउन चाहन्छु, यही कुराहरू। धन्यवाद।